2080 कार्तिक 17 गते जाजरकोटको रामिडाँडालाई केन्द्र बिन्दु बनाएर गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको जाजरकोट अहिलेसम्म पनि जस्ताको तस्तै छ। भुकम्प गएको 13-14 महिना बितिसक्दा पनि भुकम्प पीडितहरू कोही तिरपाल मुनि बस्नुभएको छ, कोही टहरा मुनि बस्नुभएको छ। भूकम्प पीडितलाई भनेर दिएको दोस्रो किस्ता रकम पाउन सक्नुभएको छैन। बर्सातको समयमा होस्, जाडोको समयमा होस् या गर्मीको समयमा भूकम्प पीडितहरूले यही तिरपाल मुनि, यही टहरा मुनि 14-15 महिना बिताइसक्नु भएको छ। भूकम्प पिडितहरूको गुनासो अब यही छ कि हामीले कहिले पाउने त दोस्रो किस्ताको रकम? 14-15 महिना बितिसक्दा पनि नपाएको रकम अब हामीले कहिले पाउने? तिनै भूकम्प पिडितहरूको मुखबाट सुनिएको गुनासोलाई हामीले तपाईँहरूमा जस्ताको तस्तै ल्याएका छौँ। सुन्नुहोस् भूकम्प पीडितका गुनासोहरू।
भूकम्पले गर्दा घर ओद्दियो। ओद्दिँदाखेरि अब तर दिया, तर दिँदाखेरि अब जो भए पनि अघिल्लो किस्ता दिया, अब पछिल्लो किस्ता दिएला भन्दाखेरि अहिलेसम्म दिया छैन, खै दिने हो कि होइन। अनि अब के गर्ने, अब यस्तै छ बस्ने बास। अनि अब गाई हुने ठाउँै छैन हजुर, के गर्ने अब बर्बाद छ। अनि बस्ने ठाउँ पनि यस्तै छ अब। अनि हाउकुरो भयो, अनि अब अलग्गै त्यो गोठ हालेको छ पतिर। अनि पछिल्लो किस्ता अब मिल्ने हो कि होइन?
तपाईँहरूको बास यही हो?
यही हो हजुर।
यहाँ भित्र गएर हेर्न मिल्छ?
अनि मिल्छ हजुर, मिल्छ मिल्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यो भूकम्प पीडितहरूको बास यस्तो छ। यहाँभित्र यसरी बसिराख्नु भएको छ। यो बस्ने ठाउँहरूलाई तपाईँले देखाउन चाहन्छु। तपाईँ घर यही हो?
यही हो।
योभन्दा अर्को घर छ?
अर्को छैन।
छैन?
छैन।
तपाईँहरूले त्यो पहिला किस्ता पाउनु भएको 25,000ले एउटा टहरा बनाउनु भयो?
हजुर।
त्यसपछि दोस्रो किस्ता पाउनु भएको छैन?
पाएको छैन।
आज 13-14 महिना भइसक्यो।
हजुर।
तपाईँहरूको बसाइ आजसम्म टहरा मुनि नै छ। यो घर तपाईँको भूकम्पले भत्काएको?
हजुर। घर मेरो यही हो। पहिला किस्ता बनाएर पाएको छु। त्यो 13 त हो, 13 किस्ता बनाएर पाएको छैन। पहिला किस्ता 25 पाएको छौँ। 14 महिना भयो। टहराभित्र बसाइ छ।
हामीले अब दोस्रो किस्ता पनि पाएका छैनौँ। अब पहिलो किस्ताको लागि त अब दार्कमा पनि पुगेको छैन, कहीँ पुगेको छैन। हामीलाई यस्तो हैरान छ, सरकारले अलिकति जोर गरी बोल्नु पर्यो। हामी चिसाले गर्दाखेरि मान्छे सुन्निरहेको छ। हिजो भर्खर त म दबाई गरी आएँ, कोलपुर दसैँमा दबाई गर्न गएँ, किनभने सुन्निएर चिसो जाडो मौसममा हामीले तातो कपडा नपाएर हामीलाई एकदमै दुखित बनाएको छ। गरिब जनताको लागि सेवा सुविधा भनेर यो भूकम्पले गर्दाखेरि हामीलाई एकदमै झन् नष्ट बनाएको छ। किन भन्नुहुन्छ भने चिसाले गर्दाखेरिमा जस्तै अब हाम्री महिलाहरू हरेक कुरा भयो, हामी चिसाले गर्दाखेरि हामीले अहिले दबाई समेत गरेर आएका छौँ। सुन्निएर कतिपय टहरा पनि पानी चुहिएर कुनै सलाब आएर पुरा रुझेर कपडा समेत भिजेर हामीलाई यस्तो घातक भएको छ। हामीलाई केही नभए पनि पहिलो दिए पनि पछिल्लो किस्तालाई किन रोकेको सरकारले, त्यसको लागि छानबिन गरी पाऊँ। जनता चाहिने हो, सदाभरिलाई जनता चाहिने हो, जनताको मतामतमा चल्ने हो। हाम्रो पहिलो किस्ता त हामीले पाइसकेका छौँ र दोस्रो किस्ताको लागि हाम्रो के भइरहेको छ हामीलाई लगत्तै दिनु पर्यो। किन रोकेको छ? अहिले 11-12 महिना भइसकेको छ। हामी एकदम बिचल्लीमा परेका छौँ। अनि यो किस्ता कुन गति कारणले रोकेको छ, के भएर रोकेको छ, यसको लागि छानबिन गरी पाऊँ।
अहिले घरको पैसा अब पाया, टहराको दोस्रो किस्ता पाइया छैन। जस्तै अब 14-15 महिना भइसक्यो। भइसकेपछि अब घरको त अब खै थियो क्या हो, त्यति बेला त अब थाहा छैन। अब त्यो कहिले हुने हो, के हुने हो, यस्तै त हेर्नुहोस्, घर भूकम्पले फालिदियो। फालिसकेपछि अब के गर्ने, चिसोको दिन छ होइन, के गर्ने। अब पहिलो किस्ता पाइसक्यौँ, दोस्रो किस्ता पाएको छैनौँ। चिसोको बसाइ छ, अनि दोस्रो किस्ता कहिले मिल्ने हो, अनि भएपछि के गर्ने त?
यस्तै हो हजुर। अब के गर्ने, चिसाको बसाइ छ।
हजुर, हामी भूकम्प पीडित 7-8 दिन यस्तै अब खाली ठाउँमा बसेर सुतेर अब भनौँ अब त्यहीँ खाना खाएर अब त्यहीँ निभायौँ लगभग 7-8 दिन। त्यसपछि भूकम्प पीडितका पालहरू आए अनि 1-2 दिन तिनी पालहरू पछि पनि हामीले प्रयोग गऱ्यौँ। लगभग 2 महिना 3 महिना हामीले पालभित्रै अब कठिनाइ दिन भए पनि हामी अब बाँच्नको लागि राम्रै दिन सोचेर अब त्यहाँभित्र बस्यौँ। त्यसपछि अब अस्थायी आवास टहरा बनाउनुपर्छ भन्ने एउटा सरकारको नीति नियम अनुसार 50,000 मा टहरा निर्माण गर्नुपर्छ भन्ने एउटा आदेश सुन्यौँ र हामीले अब सुरु पनि गऱ्यौँ। लगभग 3 महिना बराबर टहरैले लगेको भनौँ। दार काट्नु पर्दा टिन ढिलाइ आएको अवसरको आवश्यकता अनुसार अथवा त्यो रकम ढिलाएको कारणवश रकम मिल्छ भन्ने भयो। यताबाट अब टहरा त्यत्तिकै पनि बनाउन नसकिने अवस्थाको मान्छेले अलिकता लगभग 82सम्म पनि पुर्याएन होला, त्यो फरक कुरा भयो। अब बाँकी अब अहिलेसम्म टहराभित्र छौँ क्या र अब घर कतिपय घरहरू भत्किएका घरहरू पछि पनि अब लगभग केही 25मै छन्। अब जोखिमपूर्णका दरार दिएका घरहरू पछि पनि अब त्यस्तै अब जोखिमपूर्णमा छन्। अब अहिलेसम्म टहराको बस्यारी छ। टहराभित्र एउटा छानो टिनको भयो, बान्न दारको भयो। अब दार पलस्तर गर्न नसकेको अवस्थामा अब यताउति तिनी छेदहरूबाटको चिसोले गर्दा मान्छेहरू प्रायः जसो सुन्निसकेका पनि छन् र यसैमा अब सुन्निएर पनि अब त्यहाँभित्रै बसेर अब आफ्नो दिन गुजारा गरिएको छ। 25,000 एक किस्ता आयो, एक किस्ता अब 50 भन्ने छ। टहरा लगभग तेल च्याप्नु अनि ढोल्नु त्यसपछि बनाउनु सबै गरेर 75,000 जतिको अब एउटा टहरामा लगनी छ। अब के गर्ने, मान्छे त लगभग लगभग टहराभित्र छन् भने गम्भीर घरका पशुहरू कसैका पालभित्र छन्, कसैका अर्काको जहाँ क्षति अलि हुन नसकेको कसैको गुटभित्र छन्। अब गाईको पनि समस्या यति आइरहेको छ। अब मान्छे त टहरा भनेर दिइसकेपछि अब टहरैभित्र हामीले राम्रो नराम्रो दिन जसरी भएपछि पनि अब कठिनाइ दिन भए पनि राम्रै दिन सोचेर अब काटेका छौँ क्यार। 13-14 महिनाको पीडितमा पुगिसक्यौँ हामीले, अब दोस्रो किस्ता पाएकै छैनौँ। 25,000 अलमल अब कसरी भएको छ, या सरकारले नदिएको हो या पालिका सरकारमा रहेको हो। अब 25 मिलेको छैन, घर कहिले मिल्ने हो? घर मिलुन्जेलसम्म अब हामीले अब या आफै घर बनाउनु पर्ने हो या सरकारले बेहोर्नु पर्ने हो।
यो सबै पुरै फाल्या हो दे. यो घर साग बाँकी हरियो केही नै बहिनी
यो घरमा बस्नु चाहिँ बस्नु हुँदैन, बस्नु हुँदैन।
नै बैठुनु छोडी।
भुकम्प आएको थियो घर छोड्नु भयो?
त्यहाँनिर छोड्या छोड्या छोड्या।
ए
यो तनमन मात्रै यति राख्या हौँ, अरू केही पनि नै। तर एक फेरा त पायौँ, एक फेरा त पानी पाएको कुरो पायौँ नि क्या नमिल्ने, एक फेरा पाल्यौँ। अब पछिल्लो किस्ता खै त गर्ने हो, दिने होइन। हाल्नु त हाल्नु लाग्यो खानु भन्छन्, हामी पनि थाहा भएन नै यो घर दे त्यो बैठा हुने त हुने नै।